आएकोमा धेरै डर लाग्दो देखिन्छ। आज असार 15 भइसक्यो। र खोलाबारी आउनु पनि सबै ठिकै हो। बत्ती पनि आयो, बत्ती थिएन रातभरि र मैले चार्जर पनि पाएको थिएन। कालिम्पोङको माथि पर्छ, यो चाहिँ कालिम्पोङको उता पर्छ। नदी यसको उद्गम चाहिँ स्थल चाहिँ कालिम्पोङ मानिन्छ, कालिम्पोङ हो। यसले 2044 सालमा चाहिँ साह्रै नै विडम्बना मनाएको थियो। फलाम चुहिएको छ। उतादेखि सुनको भोटेकोशी, यो सुनकोशी हो। यो पनि खुब छ। मलाई म पनि घुम्न अलिकति भएको छ, उत्सवहरू भइरहेको छ। असारको रातो यो सुनकोशी हो, जुन चाहिँ कालिम्पोङबाट आएको हो भने अब तपाईँहरूलाई मैले भोटेकोशी पनि देखाउनु छ, जुन चाहिँ सुनकोशी र भोटेकोशीको मिलन बिन्दु हो। यो चाहिँ उताको अब बगिरहेको एउटा कोशी हो। यो चाहिँ अब हामी तपाईँलाई भोटेकोशीतिर लगिरहेको छौँ, जुन चाहिँ उत्तरी तिब्बतबाट आएको र यो हिम नदी पनि हो। हिमहरू हिमालहरू पग्लेर आएको नदी हो, त्यस कारणले यसलाई हिम नदी पनि भनिन्छ। र यो धेरै चिसो छ जुन सुनकोशीको दाँजोमा। र यहाँ माथि चाहिँ हामीले जुन देखिन सक्छौँ त्यो चाहिँ अहिलेको सब स्टेसन हो, जुन चाहिँ खिम्ती र तामाकोशीको विद्युत सब स्टेसन लाइनको चाहिँ सब स्टेसन पनि हो। र माथिकै पहाडहरू चाहिँ जुन जुरे पहिरो चाहिँ जुन बादल लागिरहेको छ त्यसको पारिपट्टिको ठाउँलाई चाहिँ हामी जुरे पहिरो भनेर थाहा पाउन सक्छौँ। हेर्नुहोस् कति मनमोहक छ झरनाहरू। र ऊ त्यो खोजमा पनि अर्को झरना छ, खोजमा पनि हामीले देख्न सकेका छैनौँ र एकदम राम्रो झरना छ। पहिला ऊ त्यो खोजमा पनि झरना थियो जस्तो लाग्थ्यो मलाई, त्यस कारण म होइन माथि उताको चाहिँ पुरा झरना थियो, राम्रो झरना देखिन्थ्यो, जुन चाहिँ 44 सालको बाढीलाई हामीले त्यो बाटो जान नसक्ने भएर देखेको त्यो चाहिँ देख्न सकिएन। लास्ट जलाइसकेपछि त्यसलाई यहाँ चाहिँ ठुलो पार्टी बनाएको थियो, जुन चाहिँ सुनकोशी खोलाले बसिसकेको थियो र अहिले छैन। भल्कावशेष पनि देखिएन, तर यसको प्रोटेक्सनको लागि जुन बनाएको थियो खोलाको बारहरू पनि देख्न सकिन्छ। अहिले पनि खुला चाहिँ छैन।